आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
डरको आत्मा। जय मसीह। आज बुधबार डिसेम्बर ११ तारिक, मंसिर २५ गते। आजको बाइबलीय खण्ड दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। बाइबलले बताउँछ कि डरचाहिँ एउटा आत्मा हो। त्यो आत्माको मन हुन्छ जसले सोच्छ, यसको स्वर हुन्छ जसले बोल्छ, अनि तपाईले त्यसलाई अनुमति दिनुभयो भने त्यसले तपाईलाई नियन्त्रण गर्नेछ। यदि आज तपाईं डरसँग संघर्ष गर्दै हुनुहुन्छ भने यसलाई आफ्नो प्रार्थना बनाउनुहोस्। हे प्रभु, तपाईको वचनले भन्दछ कि मैले तपाईको मुहार खोजिगरेँ भने तपाईले मेरो पुकारा सुन्नुहुनेछ र मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुहुनेछ। यसकारण म तपाईं र तपाईको शक्तिको विरुद्धमा खडा हुने हरेक चिन्ता फिक्रीका विचारलाई इन्कार गर्दछु। यो कुरा तपाईले भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। तपाईले मलाई कहिले त्याग्नुहुने छैन, न त छोड्नुहुनेछ भन्ने प्रतिज्ञामा म खडा हुन्छु। कुनै पनि कुराको तपाईको निम्ति अति कठिन छैन भन्ने सत्यतामा म खडा हुन्छु। यो कुरा तपाईले यर्मियाको पुस्तक 32 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। मेरा सबै मार्गमा मेरो ख्याल राख्न र मलाई रक्षा गर्न तपाईले आफ्ना स्वर्गदूतहरूलाई जिम्मा दिनुभएको छ भन्ने निश्चयतामा म आनन्दित हुन्छु। यो कुरा तपाईले भजन सङ्ग्रहको पुस्तक 91 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। म डरको आत्माको विरोध गर्छु अनि यसलाई येशूको नाममा भागिजाने आज्ञा गर्छु। यो कुरा तपाईले याकूबको पुस्तक 4 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। विश्वासद्वारा म यो घोषणा गर्छु कि मानवीय समझले नभ्याउने तपाईको शान्तिले मेरो मन र हृदयलाई रक्षा गर्नेछ। यो कुरा तपाईले फिलिपीको पुस्तक 4 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। यसकारण म मेरो हृदयलाई व्याकुल हुन वा भयभीत हुन दिने छैन। यो कुरा तपाईले यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदमा हेर्न सक्नुहुन्छ। येशूको नाममा म यो प्रार्थना गर्छु, आमेन। अब समस्यामा केन्द्रित हुनुको सट्टा समस्यामा समाधान गर्नुहुने परमेश्वरमा केन्द्रित हुनुहोस्। यसले तत्कालै तपाईको समस्या समाधान नगर्ला, तर परमेश्वरले काम गर्नुहोस् भनी तपाईले प्रतीक्षा गरिरहनुहुँदा यसले तपाईको मनलाई शान्तिमा राख्नेछ। यशैयाले भनेका छन्, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पूरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। यो कुरा तपाईले यशैयाको पुस्तक 26 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। यहाँ राख्छ भन्ने शब्दमा ध्यान दिनुहोस्। जसै तपाईं परमेश्वरमा भरोसा राखेर दिनहुँ अघि बढ्नुहुन्छ, तपाईले पूरा र निरन्तर शान्ति प्राप्त गर्नुहुनेछ। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८५११ ८११४७, ९८०८२ ०४८७०।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।